यो पथलैयादेखिको वीरगञ्जसम्मको यो 6 लेन सडकको विषयमा आज हामीले सप्ताहव्यापी कार्यक्रम गरेका छौँ। अघि हुन त अलिकति साङ्केतिक रूपमा सिडिओ साहबले नि भनेर जानुभयो। सर्वप्रथम यो नगरपालिकाका नगर प्रमुखज्यू, उपमहानगरपालिकाका नगर प्रमुखज्यू एन्ड कार्यकारी प्रमुखज्यू, उपमेयरज्यू लगायत यो सिंहजितपुर सिमरा उपमहानगरपालिकाको आयोजनामा यो पवित्र काम भइरहेछ। तर दुःख लाग्छ, 24वटा वडा छ, कार्यपालिका सदस्य साथीहरू हुनुहुन्छ, आफ्नो पालिकाको आफ्नो उपमहानगरपालिकाको कार्यक्रममा आउनुहुन्न। ल जनप्रतिनिधि त आउनु भएन, कर्मचारी साथीहरू भर्खर भर्खर 15 मिनट यहाँ बिजुली गएर जाने माइक काट्यो, इलेक्ट्रिसियन साथी त भर्खरै आउँदै हुनुहुँदो रहेछ। इलेक्ट्रिसियन, यो उपमहानगरपालिकाको इलेक्ट्रिसियन कर्मचारी, यस्तो लापरवाही नगरिदिनुहोस्। अरूलाई मात्रै गाली गर्ने, नेतालाई मात्रै गाली गर्ने, जनतालाई मात्रै गाली गर्ने, अनि आफू पनि जिम्मेवार हुनु पर्यो। प्लिज, आफू पनि जिम्मेवार हुनु पर्यो। त्यस कारणले गर्दा विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, अर्को पटकदेखि यदि रेस्लिङ खेल्नु पर्ने, कुर्ची हानाहान, कुर्ची फोड्नु पर्ने आदि इत्यादि भएको भए सबै जम्मा हुन्थ्यो। बजेटको विषयमा भए यहाँ सबै जम्मा हुन्थे। यहाँ जनताको ज्यान बचाउ भन्दा कोही उपस्थित भएको छैन। यो चित्त दुखाइ कुरो छ, यो चित्त दुखाइ कुरो छ। यो के यहाँ कसैको व्यक्तिगत स्वार्थको लागि होइन नि, जनताको जिउ ज्यान एउटा सचेतना कार्यक्रम बनाऊ गरौँ भनेर यो महिनौ अगाडिदेखिको योजना हो हाम्रो। आज हामीले उद्घाटन गरेका छौँ। म फेरि पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूमा खालि पुलिसले गरिदियोस्, ट्राफिकले गरिदियोस् त्यो होइन, हामी पनि सचेतना हुनुपर्छ। हामीले पनि पब्लिकले एउटा म तपाईँहरूलाई आज भन्न चाहन्छु, प्रहरी, ट्राफिक प्रहरी उहाँहरू वर्दीको हो भने हामी बिना वर्दीका प्रहरी भएर 24 घण्टा देशको सेवा गर्नुपर्छ। हामी बिना वर्दीका प्रहरी हौँ, उहाँहरू वर्दीका हौँ। उहाँहरू वर्दी लगाएको हुनाले उहाँहरूले राज्यको सेवा सुविधा लिनुहुन्छ, हामी बिना वर्दीका हौँ। हरेक जनता बिना वर्दीका प्रहरी हौँ। त्यस कारणले त्यही अनुसारले लाग्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै म दुई चारवटा नेपाल प्रहरी र ट्राफिक प्रहरीका एसपी साहबहरू हुनुहुन्छ, आजै पनि हेरौँ वीरगञ्ज गण्डकदेखि चुरियामाईसम्म हेरौँ, यो 6 लाइनको एसियन हाइवे हो। अघि छुस्स हाम्रो प्रदेश मान्यज्यूले भनेर त जानुभयो, बाटबाट उहाँले चाहिँ भन्नुभयो ठाउँ ठाउँमा गाडी चेकिङ भएर अलि ढिलो भयो, अलि छिटो चाहिँ छिटो चेकिङ गर्नु पर्यो भन्ने र साइड लाएर गर्नु पर्यो भन्ने। तर म अनुरोध गर्न चाहन्छु, समस्या ट्राफिकहरूलाई पनि छ, तर ठ्याक्कै 6 लेन रोडको मेन रोडमा अझ हेर्दै जानुहोस्, जहाँनिर घुम्ती छ, जहाँनिर घुम्ती छ त्यहाँनिर ट्राफिक साथीहरू बसेर चेक गरिदिनुहुन्छ, आफ्नो कर्तव्य निभाउनुहुन्छ। तर म अनुरोध गर्न चाहन्छु, त्यहाँ पनि त्यस्ता कारणले गर्दा पनि धेरै दुर्घटना भएका छन्। एसपी साहब, यो अहिले ट्राफिकको हिसाब आउनु भएको छ, जिल्लाको पनि नयाँ इन्सपेक्टर आउनु भएको छ, यो विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा छ फेरि, ट्राफिकले समातेर चिट काट्न भ्याएको हुँदैन, त्यसपछि मान्यदेखि लिएर वडाध्यक्षदेखि लिएर मेयरदेखि लिएर अनि फोन गरेर छोडिदिन पर्यो, यो त मेरो मान्छे पर्यो भनेर फेरि हामी आफैले दबाब दिन्छौँ। आज एउटा प्रण गरौँ, नियम कानुन विपरीत गर्नेलाई ट्राफिकले या पुलिसले कारवाही गर्दा हामी सिफारिस र दबाब नदिउँ, यो प्रण गरौँ त त्यसपछि ट्राफिक र पुलिसले पनि स्वतन्त्र तरिकाले आफूलाई काम गर्न दिउँ। र ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि अनावश्यक लोभ लाभमा परेर जनतालाई दुःख दिने काम नगर्नुहोस्। खबरदार, यो बारा जिल्ला हो, जिल्ला प्रशासन कार्यालय पनि त्यस्तै छ, मान्य पनि त्यस्तै छ, यहाँ हामी जनप्रतिनिधिहरू पनि त्यस्तै छौँ। त्यस कारणले गर्दा तपाईँहरूले अनावश्यक लाभ लिएर जनतालाई दुःख दिने काम पनि प्लिज नगरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि यो जितपुर म भर्खर 79 साल मक्सिर 4 गतेको निर्वाचनपछि भर्खर चुनाव जितैरहँदा यो यो साइटलाई जुन आज बाटो हामी र्याली हिँड्यौँ त्यो बाटो बनेको थिएन। यहाँ स्थानीय यो ठेकदारलाई सप्लाई गर्ने र ठेकदारको बिचमा केही वाद विवाद रहेछ। यहाँ ठेकदारलाई अपहरण गर्ने सम्मको काम भयो, यो सिडिओ साहबले सुन्नु पर्यो। यहाँ त्यसपछि यो बाटो बनिसकेको थिएन। हामी मेयर साहब, हामीले यहाँका वडा अध्यक्ष हामी सल्लाह गरेर यो बाटो जसरी पनि बनाउनु पर्यो भनेर, यदि अहिले पनि तपाईँहरूले ठेकदारलाई यही हाम्रो डी साहब यही हुनुहुन्छ, यो हाम्रो केरा ढोकानेरीको मन्दिरको अगाडि त्यो स्ल्याब हाल्नुपर्ने र ठाउँ ठाउँमा यो बाटो सम्पन्न गर्नुपर्ने छ। डी साहबको हातमा अहिले त हेटौँडाको अघि भने जस्तै यो बाटोलाई चाहिँ गाडी पार्किङको रूपमा, आफ्नो गोदामको रूपमा अब एक हप्तासम्म समय सम्बन्धित निकायले दिएको छ। ट्राफिक प्रहरी र नगर प्रहरी र नेपाल प्रहरीले यदि एक हप्तासम्म पनि हामी सुध्रेनौँ भने ट्राफिकले, नेपाल प्रहरीले र नगर प्रहरीले कारवाही गर्यो भनेर किसान सेठलाई चाहिँ नभन्नु होला। कृपया मैले फोन गरेर यो प्रहरी प्रशासनलाई चाहिँ छोडिदिनु पर्यो भन्नेवालामा छैन। किसान सेठले यो प्रतिबद्धता चाहिँ आज तपाईँहरू सबैको अगाडि व्यक्त गर्न चाहे।